जेएनजी आन्दोलन भदौ 23 र 24 को आन्दोलनपछि धेरै एउटा भाष्य के खडा भयो भने अब राजनैतिक दलहरू, त्यसमाथि पनि पुराना दलहरू सच्चिने र सकिने बेला आयो भन्दै गर्दाखेरि यहाँ अहिले त्यो कुराहरू अहिले पनि कहीँ न कहीँ कसै कसैले उठाउने गरेका छन्, अब सकिने र सच्चिने बेला भयो भनेर। यहाँले जसरी 21 दलहरू यसरी समेटेर बनेको आफ्नो राजनैतिक दलभित्रका नेतृत्वहरू सचिएर अगाडि बढेको पाउनु भएको छ, महसुस गर्नुभएको छ वा अझ सच्चिनै बाँकी छ जस्तो लाग्छ?
यसमा दुईटा कुरा छ। एउटा जेनजी आन्दोलनको सान्दर्भिकता र त्यसका परिणामका बारेमा एउटा विषय अलिक धेरै यो अर्थमा हेर्नुपर्ने हुन्छ। अर्को कुरा अहिले नवनिर्मित नयाँ पुनर्गठन भएको नेपाली कम्युनिस्ट पार्टी सचिएर भरपर्दो कार्यदिशा लिएर हिँडिरहेको छ कि छैन भन्ने प्रश्न दोस्रो प्रश्न हो। जहाँसम्म जेनजी मुभमेन्टको कुरा छ, म यसलाई दुईटै अर्थमा म प्रश्न बनाउन चाहन्छु। जहाँसम्म जेनजी मुभमेन्टको कुरा छ, जेनजी कुनै राजनीतिक पार्टी वा विचार आदर्शबाट परिचालित भएको मूल्य मान्यता होइन। यो चाहिँ उमेर समूह हो, हामी सबैले थाहा पाएका छौँ। त्यो उमेर समूहभित्र सबै राजनीतिक शक्तिहरू वा तह तबकाका मान्छेहरू त्यसमा इन्क्लुडेड छन्, त्यसमा सामेल छन्। तर जस बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा राजनीतिक पार्टीहरू बसेर छलफल चलाएर दुईटा शक्ति मिलेर यति समय तपाईँले सत्ता लिने, यति समय मैले लिने भनेर एउटा तमसुकमा मुलुक चलाउन खोज्नुभयो नि। एउटा तमसुकमा यति अवधि तपाईँ खाने, यति अवधि म खाने, तपाईँ हामी मिलेपछि अरू सबैलाई चुपचाप बनाउन सकिन्छ, हामीले जे जे गरे पनि हुन्छ। प्राविधिक रूपले संसदको गणितका हिसाबले 2/3 बहुमत हाम्रा दुई दलसँग छ, त्यसकारण दुई दलसँग हामी जे जे गर्दा पनि हुन्छ, अरूसँग धेरै सचेत भइरहन पर्दैन। हामी भएपछि काङ्ग्रेस र एमाले जतिको शक्तिहरू भएपछि हाम्रो चाहिँ हामीले गरेका कुराहरू सबै चाहिँ जनताले अनुमोदन गरेर हेर्छन्, कोही चाँचौँ गरे पनि त्यसको कुनै अर्थ राख्दैन भनेर जे तमसुकमा देशलाई लिने दिने कित्तामा जसरी उभ्याउनु भयो, त्यो निकै राजनीतिक सन्दर्भमा धेरै यो डरलाग्दो एउटा पिक्चर थियो। जतिखेर प्रचण्डको नेतृत्वमा एमाले सहितको समर्थनमा सरकार थियो, त्यो सरकारको बेला चाहिँ कम्तीमा एउटा राजनीतिक मूल्य मान्यतामा वामपन्थी एउटा राजनीतिक स्पिरिटमा हिँडिरहेको सरकार थियो र एकाएक त्यो सरकारलाई अपदस्थ गरेर नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा जुन खालको एउटा सहमति 7 बुँदे 9 बुँदे सहमति गरेर जे खालको सत्ता सञ्चालन गर्नुभयो, त्यो सत्ता पनि काङ्ग्रेस र एमालेको कार्यकर्ताको भावना सङ्गठनात्मक यो लोकतन्त्रको रक्षाको लागि भन्दा पनि केही निश्चित दलालहरू, भूमाफियाहरू, खास गरी यो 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 दलाल पुँजीवादको प्रत्यक्ष हस्तक्षेपको परिणाम थियो त्यो सरकार बन्ने, जसका कारणले गर्दा आम जनताले भ्रष्टाचारको विरुद्धमा तत्कालीन प्रचण्ड सरकारले गरेको एक्सन, त्यसपछि त्यसबाट तिलमिलाएका कतिपय पुँजीवादी शक्तिहरू र धेरै त्यस्ता चाहिँ शक्तिहरूबाट उनीहरू त्रसित भएर त्यसको समेत रक्षा गर्ने गरिकन दुईटा सरकार बन्यो। त्यो सरकारले भ्रष्टाचारको विरुद्धमा एक्सन गर्नुपर्ने, जनताका जनजीविकाका प्रश्नहरूमा प्रश्न उठा मतलब सम्बोधन गर्नुपर्ने, आम जनतालाई जसरी समाजवादी कार्यदिशामा लैजानका लागि गर्नुपर्ने काम, जनताको पक्षमा काम गर्नुपर्ने थियो, त्यस्तो कुरा केही पनि भएन। खालि अनेकन खालका काण्डै काण्ड, म यहाँ लामो समय व्याख्या गर्न चाहन्न, काण्डै काण्डमा मुछिँदै सरकार जुन ढङ्गले जनविरोधी गतिविधि सुरु गर्दै गयो, त्यसका पृष्ठभागमा व्यापक जनताको असन्तुष्ट थियो, जनता त्यसबाट चाहिँ आजित थियो, जनताको रोष व्यापक रूपले भइरहेको। ठिक्क त्यस्तो समयमा 26-26वटा सामाजिक सञ्जालहरूलाई एकाएक बिना सूचना, आजको समयमा हजारौँ लाखौँ मान्छेहरू प्रविधिमा झुम्मिएका छन्, विभिन्न सामाजिक सञ्जालसँग एट्याचमेन्ट भएका छन्, तिनीहरूको भावना मनोविज्ञान विपरीत जसरी उनीहरूले 26वटा सामाजिक सञ्जालहरूमाथि एकाएक मन्त्री परिषदद्वारा निर्णय गरेर बन्द गर्ने जे खालको चाहिँ जनविरोधी कामहरू गरे, त्यसप्रतिको जनताले जे खालको एउटा आवेग उठायो, त्यसमा चाहिँ उसको पृष्ठभागमा गरिएका जनविरोधी हरेक कामहरू जनताले निहालिरहेका थिए। अन्तिम कारण के भयो भन्दाखेरि जुन 26वटा सामाजिक सञ्जालहरू जुन चाहिँ के अरे बन्द गर्यो, त्यसको विरुद्धमा केही युवाहरूको, खास गरी जेनजीहरूको नेतृत्वमा भदौको 23 गते देशका विभिन्न ठाउँहरूमा प्रदर्शन भयो। सरकार त्यो ढङ्गले निर्मम केटाकेटी ठान्यो। तत्कालीन प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी ओलीजीले बच्चा बच्चीहरू भागेको रहर मान्छन्, त्यस कारण म अलिकति हिँडिदिएको भनेर त्यस्तो त्यो बचकाना कुरा गर्नु हो। त्यस्तो अनि त्यस बेला चाहिँ त्यो सरकारको नेतृत्वले त्यसलाई नजरअन्दाज गर्यो र गृहमन्त्री लगायतको काङ्ग्रेस र एमालेको संयुक्त नेतृत्व सरकारले त्यसलाई निर्मम दमन गर्ने कुरा गरेर 18-19 जना बालबच्चाहरूको जिउँदै अघिल्लै दिन ज्यान गयो। भोलिपल्ट त्यो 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 एक हिसाबले नेपाली जनताले उठाएको, युवाहरूले उठाएको प्रति हाम्रो पनि समर्थन थियो, त्यसमा कुनै कन्फ्युजन छैन। जब 24 गते आयो, त्यो 24 गते जेनजीहरूको हातमा त्यो आन्दोलन थिएन। त्यो आन्दोलन नेपालको लोकतान्त्रिक प्रक्रियामा सामेल भएका कोही पनि सङ्घ संस्था वा त्यस्ता राजनीतिक शक्तिहरूको त्यसमा समर्थन थिएन। त्यो एकाएक हाइज्याक भयो र त्यसका प्रतिगामीहरू राष्ट्र मतलब तपाईँको अराष्ट्रिय एक प्रकारको चाहिँ राष्ट्रको समृद्धि, राष्ट्रको भविष्य, लोकतन्त्रको भविष्यभन्दा पनि अझै बाहिर अवाञ्छित कतिपय शक्तिहरूले त्यसलाई हस्तक्षेप गरे। त्यसमा अनेकन प्रतिगामी शक्तिहरू छन्। म धेरै यसमा प्रश्न भन्न के अरे म धेरै भन्न चाहन्न। धेरै त्यस्ता शक्तिहरू छन् जसले गर्दा त्यसलाई नियन्त्रणभन्दा बाहिर लिए। 10 वर्षको जनयुद्धमा समेत क्षति नभएका संरचनाहरू नेपालको कानुनी हिसाबले, तपाईँको चाहिँ के अरे संवैधानिक हिसाबले, हाम्रो चाहिँ न्याय प्रणालीको हिसाबले सर्वोच्च संस्था आगोले खरानी भयो, संसद आगोले खरानी, जनताको आवाज उठाउने थलो खरानी भयो, सर के अरे तपाईँको सिंहदरबार जस्तो महत्त्वपूर्ण चाहिँ के अरे हाम्रो सम्पदा खरानी भयो, राष्ट्रपति कार्यालय खरानी भयो, हरे अनेकन खालका चाहिँ महत्त्वपूर्ण सम्पदाहरू ध्वस्त भए, जले, नष्ट भए। म त यस्तो लाग्छ कि त्यो केवल आगो थिएन त्यहाँ, त्यो केवल आगो थिएन, त्यसमा धेरै कुरा अझ पनि अनुसन्धानको गर्भभित्र छन् जस्तो लाग्छ मलाई। एक प्रकारको व्यक्तिका सम्पत्तिहरू के अरे केही नेताहरूका घरहरू मात्रै जलेनन्, घरमा भएको सम्पत्ति मात्रै जलेन, राजनीतिक पार्टीहरूका कार्यालयहरू मात्रै जलेनन्, यहाँ त राष्ट्रका महत्त्वपूर्ण सम्पदाहरू समेत ध्वस्त भए, जले, खरानी भए। यो अत्यन्त अत्यन्त दुर्भाग्य कुरा थियो र मलाई लाग्छ त्यति हुँदा पनि ओली मुस्किलले अन्तिम पटक राजीनामा दिएर उहाँले ज्यान बचाएर हेलिकप्टर मार्फत सेनाको क्याम्पमा, सेनाको सुरक्षामा जानुभयो। नेपालको त्यो दुर्भाग्य थियो, यत्रो ठुलो एउटा विध्वंस मचियो। त्यो त्यो मूल यसको पर्दा पछाडिको मूल कारण त असफल सरकार थियो, असफल गठबन्धन थियो। त्यो मैले मात्रै भनेको होइन, तत्कालीन नेपाली कङ्ग्रेसको दुईजना महामन्त्रीले 23 गतेको साँझ नै जब 19 जना बालबच्चाहरू मरे, उनीहरूले नै विज्ञप्ति जारी गरेर भने हामी यो सरकारबाट बाहिर हौँ, काङ्ग्रेस समेत पनि यो अब यो हिलामेमा अथवा यो दोषबाट मुक्त हुन सक्दैन, काङ्ग्रेसलाई मुक्त बनाउनका लागि अब ओली सरकार छोड्नुपर्छ भनेर उनीहरूले विज्ञप्ति जारी गरे। तर देउबा मान्नु भएन। 7 बुँदे मैले सम्झौता गरेको छु, मैले त्यो 7 बुँदे सम्झौताभन्दा पछि हट्न मिल्दैन भनेर देउबाले भन्नुभएको कुरा त सार्वजनिक रूपले सबैले हामीले सुनेकै छौँ। त्यसकारण त्यो अप्रिय घटनामा स्वयंमा काङ्ग्रेस र नेकपा एमाले जिम्मेवार ढङ्गले त्यसले जिम्मेवारी लिनुपर्छ। त्यो ढङ्गको चाहिँ जुन गलत भयो, 24 गतेको घटना अप्रिय थियो, नहुनुपर्ने थियो, साह्रो अत्यन्त दुःखद भयो। जहिले त 76 जना मान्छेहरूको ज्यान गयो, हामीले अकल्पनीय ढङ्गले हाम्रा संरचनाहरू भत्के, त्यो दुर्भाग्य थियो। यो एउटा रोषको तत्कालीन सरकारको गरेका अनेकन खालका मतलब व्यथितिको विरुद्धको जनताको रोष थियो, त्यही माथि अरू शक्तिले समेत खेलेर त्यो दुर्घटना भयो। जेनजी मुभमेन्टको बारेमा यति भनौँ। जहाँसम्म तपाईँले यो सच्चिने र सकिने कुरा गरिरहनु भएको छ, हामी त जेनजी आन्दोलन बढ्नुभन्दा पनि अगाडि अहिलेकै यही अवस्थामा, यही गतिमा, यही मोतीमा राजनीतिक पार्टीहरू, त्यसमा पनि खास गरी अझ कम्युनिस्ट पार्टीहरू, म कम्युनिस्ट पार्टीमा लागेको एउटा कार्यकर्ता हुनुको नाताले, तत्कालीन नेकपा एकीकृत समाजवादीमा लागेको एउटा कार्यकर्ता हुनुको नाताले कम्युनिस्ट पार्टीहरूलाई कसरी कहाँनिर इरर छ, कम्युनिस्ट पार्टी परिचालनमा के देखिएका छन् समस्याहरू, हामीले किन सकिरहेका छैनौँ, नेपालको यत्रो वामपन्थी आन्दोलन जनताको रुझान छ, विश्वास छ, त्यसलाई ठिक ठाउँमा हामीले लिन किन सकिरहेका छैनौँ।
सच्चिने र सकिने।
त्यसकारण चाहिँ वामपन्थी जे विचारमा, जे हामीले क्रान्तिकारी किताब पढेका छौँ, जे हामीले क्रान्तिकारी नेताहरूको भाषण सुनेका छौँ, जे हामीले क्रान्तिकारी चाहिँ गीत मार्फत चाहिँ सुनेका छौँ, त्यो ढङ्गको हाम्रो जीवनशैलीमा त्यो देखिन गाह्रो भइरहेको छ। कम्युनिस्ट पार्टी खालि पढिने चिज मात्र होइन र सुनिने चिज मात्र होइन होला नि, कम्युनिस्ट पार्टी त देखिने चिज पनि हुनु पर्ला नि। जनताको जीवनशैलीमा कम्युनिस्ट पार्टी देखिन्छ कि देखिँदैन, आजको गम्भीर प्रश्न हो। त्यसकारण चाहिँ हामी ठिक ढङ्गले जानुपर्ने बारेमा हामीले पटक पटक मेरा पार्टीका मेरा बैठकहरू, छलफलहरू, बहसहरूमा हामी र म जस्ता दर्जनौँ कार्यकर्ताले प्रश्न उठाइरहेकै थियौँ। यसलाई ठिक बाटोमा लैजानका लागि आजको दायित्व सबभन्दा धेरै जनताले अपेक्षा गरेको शक्ति नै वामपन्थी शक्ति हो। यही पनि धर्म आएर बिग्रियो भनेपछि त्यसपछि त हामी अत्यन्त निराशा हुनु बाहेक अरू केही पनि छैन। हाम्रो यो खबरदारी निश्चित रूपमा पहिले पनि थियो। अझ जेनजी आन्दोलनले त के समेत प्रश्न बनायो भने अब केही मान्छेहरूले आफ्ना स्वेच्छाले, चाहे त्यो हतियारसँग सुसज्जित भएको मान्छे होस्, चाहे गणितको हिसाबले 2/3 भन्दा बढीले मजाले चाहिँ समर्थन प्राप्त भएको शक्ति होस्, त्यो गर्ल्याम गुर्लुम ढल्दो रहेछ। त्यसको पनि ठुलो कुरा रहेछ। महत्त्वपूर्ण भन्ने कुरा त जनविश्वास रहेछ भन्ने कुरा त जेनजी आन्दोलनले हामीलाई देखायो। त्यसकारण चाहिँ अबको बाटो भनेको जेनजी आन्दोलनले भनेका कारणले गर्दा मात्र होइन, हामीले अहिलेसम्म पछ्याउँदै आइरहेको आदर्शको बाटोमा हिँड्न छोडियो भने त्यो बिल्कुल क्षणिक केही समयका लागि कसैको बहुमत कसैको सत्ता होला त पनि कालान्तरमा त्यो दीर्घ, त्यसको निरन्तर, त्यसको त्यो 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 विजयको निरन्तरता नहुने कुरा त प्रष्ट भइसकेको छ। त्यसकारण
तपाईँहरूको 21वटा दल मिल्दै गर्दा प्रजातान्त्रिक शक्तिहरू अथवा चाहिँ तपाईँको कम्युनिस्टहरू एक ठाउँमा 21 दल मिल्दै गर्दा तपाईँहरूले जनविश्वास अहिलेको निर्वाचनमा एकदमै परिणाममुखी पाउनुहुन्छ कि अलिकति फरक पाउनुहुन्छ?
म आजको मितिमा तपाईँसँग प्रष्ट शब्दमा भनौँ, नेपाली कम्युनिस्ट पार्टी दुई कारणले, एउटा यसको बलिदानीको हिसाबले यो लोकतान्त्रिक व्यवस्था, यो लोकतान्त्रिक संविधान र हामीले प्राप्त गरेका उपलब्धिको पछाडि यदि कसैको सबैभन्दा बढ्ता योगदान छ भने त्यो तत्कालीन एमाले, तत्कालीन माधव नेपालको नेतृत्वमा रहेको एमाले र शान्तिपूर्ण सङ्घर्षमा हजारौँ जनताले सडकमा पुर्याएको ऐक्यबद्धता महत्त्वपूर्ण कुरा छ।
के छ विश्वास?
र दोस्रो कुरा 10 वर्षको जनयुद्धमा कमरेड माधव प्रचण्डको नेतृत्वमा जुन जनयुद्धले 10 वर्षमा आम जनतालाई शोषणका विरुद्ध, जातीय छुवाछुतका विरुद्धमा, कति अनेकन कति कस्ता विकृत र विसङ्गति शोषण दमनका विरुद्धमा र खास गरी सामन्ती राज्य सत्ताका विरुद्धमा जनवादी सत्ता प्राप्त गर्नका लागि जे खालको बलिदानी उहाँहरूले गर्नुभयो, यही पृष्ठभूमिमा यो प्रतिफल प्राप्त भएको, यही प्रतिफलमाथि आज सबै किसिमका फुलहरू फुलिरहेका छन्, कहीँ कहीँ काँडा फुलिरहेका छन्, कहीँ कहीँ फुलहरू फुलिरहेका छन्। यिनैको बिचमा आज हाम्रो प्रतिस्पर्धा भइरहेको छ। त्यसकारण यसको जगमा यसको यो प्राप्तिका लागि पुर्याएको यो योगदानमा सबभन्दा धेरै यही शक्तिले पुर्याएको छ। त्यसकारण पनि यसको मोटिभेसन अथवा यसको मनोविज्ञान, यसको चाहिँ जनताको बिचमा जाने हाम्रो जे खालका मुद्दा हुन् सबभन्दा भरोसिलो जगमा हामी टेकेर जाँदैछौँ। नम्बर 1। नम्बर 2, अब हामी जाने बाटो कहाँ हो त भन्ने कुरा महत्त्व प्रधान छ। अब हामी जाने बाटो कहाँ हो त भन्दाखेरि हामी जाने बाटो भनेको अहिले धर्मरायको संविधान धर्मरायकै छ। उपलब्धिहरूमाथि चारैतिरबाट बाणहरू तेर्सिएकै छन्, चारैतिरबाट हिंसक चिजहरूले आक्रमण गर्न खोजिरहेकै छन्। त्यसलाई जोगाउनु पर्नेछ, व्यवस्थालाई जोगाउनु पर्नेछ, गणतन्त्रलाई सुदृढ ढङ्गले फेरि उभ्याएर समाजवादी बाटोमा हिँडाउनु पर्नेछ। त्यसकारण चाहिँ हाम्रा अहिले भइरहेका उपलब्धिहरूको फेरि पनि एकपटक रक्षा गरेर यसमाथि हुन खोजेको आक्रमणबाट गणतन्त्रलाई जोगाएर, संविधानलाई जोगाएर हामी यो पटक हामीले बहुमत प्राप्त गऱ्यौँ भने, मैले अघि पनि भने, जो सच्चिने कुरा गरेँ, यो बाटोबाट अगाडि हिँड्दै फेरि समृद्धिको बाटोमा र समाजवादको बाटोमा, दुईटा बाटोमा, एउटा समृद्धिको बाटोमा जानुपर्नेछ, समृद्धिको बाटोबाटै हामी समाजवादको बाटोमा जानेछौँ। त्यसकारण त्यो बाटोमा जानका लागि पूर्ण रूपले नेतृत्व, मनोवैज्ञानिक हिसाबले नेतृत्व अगाडि बढेको छ। त्यो ढङ्गको आवश्यक तयारीका साथ पार्टी, नेपाली कम्युनिस्ट पार्टी यसले हर हिसाबले आफूलाई सच्याउँदै अहिले पछिल्ला समयमा विकास भएका कतिपय समुदायको माग बमोजिम पार्टीलाई अगाडि बढाएर समृद्धिको बाटोमा र समाजवाद, पहिला उपलब्धिहरूको रक्षा, समृद्धिको बाटो हुँदै समाजवादतर्फ जाने कुरामा नेपाली कम्युनिस्ट पार्टी एउटा भरपर्दो राजनीतिक संस्था हो। न यो कुनै उत्तेजनामा वा कुनै बहकाउमा वा कुनै केही सर्टेन समयका लागि यो प्रोपोगन्डा हो, न इतिहासमा थिग्रिरहने चिज हो। यो दुईटै कुराको सम्मिश्रण इतिहासको गर्विलो धरातलमा टेकेर भविष्यको एउटा सुन्दर मार्गमा अगाडि जाने मार्गचित्रसहित हिँडिरहेको राजनीतिक संस्था भएको नाताले म विश्वस्त के छु भने नेपाली जनताले आन्दोलनप्रति, यो व्यवस्थाप्रति कस कसले के के भूमिका निर्वाह गरेका छन् भन्ने कुराबाट भविष्यको सुन्दर तस्बिर कोसँग छ र ती भरोसायोग्य नेतृत्व कहाँ छ भन्ने कुराको यदि हेक्का राखेर छलफल चलायो भने त्यो नेकपा एकीकृत समाजवादी नै हुनेछ र त्यो तारा चिन्ह नै हुनेछ। यसकारण चाहिँ एउटा प्रमुख राजनीतिक शक्तिको रूपमा एकीकृत यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ स्थापित हुने कुरामा कुनै शङ्का छ जस्तो लाग्दैन।
अब तपाईँहरू 21 दलहरू मिल्दै गर्दाखेरि नेपालको राजनैतिक इतिहास हेऱ्यो भने निर्वाचनपछि संसदमा जब बहुमत आयो अथवा चाहिँ अलिकति सिट आयो भनेदेखि तपाईँले यो अब त्यसपछि धम्कीका भाषाहरू सुरु हुने र धम्कीको भाषासँगै फेरि अलगिने त्यो परिपाटी हामीले देखेका छौँ, भोगेका छौँ। तपाईँलाई विश्वास लाग्छ त्यो 21वटा राजनीतिक दलहरू भोलि 5 वर्षसम्म टिक्छन् र हामीलाई एउटै थालमा एउटै कचौरामा खान बाटो दिन्छन्, हामी बिचौलियाहरूलाई परास्त पार्छौँ, हामी चाहिने वैदेशिक जुन चलखेल छ त्यसलाई परास्त पार्छौँ भन्नुमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म यो अहिले भइरहेका 21वटा दलहरूको बहुमत प्राप्त गरेर यदि जिम्मेवारी प्राप्त गरेछन् भने जुन खालको पारस्परिक फेरि मनमुटाव भएर टुक्रिने कुरा गरिरहनु भएको छ, म त्योभन्दा एक कदम अगाडि तपाईँसँग तपाईँ मार्फत के प्रश्न पार्न चाहन्छु भने यी 21वटा दलहरूको तितरबितरको कुरा होइन, बाँकी रहेका दलहरूलाई पनि एक ठाउँमा ल्याउने, बाँकी रहेका कम्युनिस्ट, खास गरी कम्युनिस्ट, खास गरी समाजवादी सोसलिस्ट बाटो समाजवादी वामपन्थी र कम्युनिस्ट शक्तिहरू अझै पनि जो 21 हाम्रो नेपाली कम्युनिस्ट पार्टीभन्दा बाहिर रहेका कतिपय शक्तिहरू छन्, ती शक्तिहरूलाई समेत एकताबद्ध गरेर अझै एक ठाउँमा उभ्याएर, किनभने हामीले त फेरि पनि समाजवादी बाटो नै तय गर्नुपर्नेछ। यहाँ जुङ्गाको लडाइँका कारणले गर्दा टुक्रा टाक्री पसल अलग अलग बनाएका धेरै साथीहरू हुनुहुन्छ। यो मूल प्रवाहमा अझै सामेल गरेर विश्वासका साथ अगाडि बढ्ने बाटो कुरामा अब त आशंकै छैन, किनभने एउटा बल्ट्याङ खानु कुरा कमजोरी होला, बिर्सिएर कम सामान्य अनभिज्ञताका कारणले गर्दा होला, या त दर्जनौँ पटक बेल्ट्याङ खाँदै जाँदाखेरि अब त्यो बाटोमा गइएन भने त समाप्तिको बाटोमा त कोही समाप्तिको बाटो जान्छ भने त्यसको लागि राम राम भन्न सकिने बाहेक अरू कुरा त केही छैन। तर मैले तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने भइरहेका शक्तिहरूको तितरबितरको प्रश्न होइन, बाँकी रहेका शक्तिहरूलाई पनि यसमा गोलबन्द बनाएर अगाडि जाने कुरामा नेतृत्व सजग छ। सजग छैन भने पटक पटकको हाम्रो खबरदारीले सजग हुनेछ, यो कुरामा ढुक्क हुनु।
त्यो त कार्यकर्ताहरूले जहिले पनि त्यही भन्नुहुन्छ, हामी पटक पटक हामी चाहिँ सचेत गराउँछौँ, हामी पटक पटक यसो गर्छौँ उसो गर्छौँ, तर अन्तिममा चाहिने विभिन्न कारण देखाएर अलगिएको धेरै इतिहास छन्। त्यसमा तपाईँ अलगिन्न भन्नेमा विश्वस्त हुनुहुन्छ?
नेतृत्वमा दुई किसिमको कुरा हुँदो रहेछ। एउटा नेतृत्वको आवश्यकताभन्दा बढ्ता पैरवी गरेर नेतृत्वको नजिक हुने, अर्को पार्टीका विधि विधानमाथि टेकेर जनताको भावना बमोजिम नेतृत्व चल्न सकेन भने कार्यकर्ताको प्रेसरमा, कार्यकर्ताको एक प्रकारको चाहिँ दबावमा नेतृत्वलाई त्यो ठाउँमा ल्याउने, यो दुईटै कुराको संयोजन यसचोटि नेपाली कम्युनिस्ट पार्टी हुनेछ। नेतृत्व पनि सजगतापूर्वक अगाडि बढ्नेछ। केही कारणले गर्दा नेतृत्वमा कहीँ केही समस्या उत्पन्न भए, कहिलेकाहीँ तलबितल हुने स्थिति आयो भने हजारौँ लाखौँ कार्यकर्ताको पङ्क्तिले नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वलाई एक ठाउँमा उभ्याउने कुरामा मलाई कहीँ त्यस्तो छैन कि हामीले धेरै उदाहरणहरू हेरिसकेका छौँ। त्यसकारण हामी नेतृत्वले त्यो खालको हरेक खबरदारीले हामी त्यो ठाउँमा साइजमा ल्याउँछौँ, कुनै शङ्का छैन।
तपाईँलाई नेतृत्वले त्यो विश्वास दिलाएका छन् भन्ने बुझ्यो।
बिल्कुल, हामी बिल्कुल।